नमस्कार, कार्यक्रम कोरोना केयरमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले सामान्यतया कोरोना भाइरसको जोखिम न्यूनीकरणमा भइरहेका प्रयास र कोरोनाबाट बच्न अपनाउनु पर्ने सावधानी लगायतका विषयमा छलफल गर्दै आएका छौँ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा वायु प्रदूषण र कोरोनाको जोखिमका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशी र वीर अस्पतालको छाती रोग विभागका प्रमुख डाक्टर अशेष ढुङ्गाना। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म वातावरण विभागतर्फै लाग्छु। अहिले यो पछिल्ला केही दिन यता वायु प्रदूषण अत्यधिक रूपमा बढेको छ। खास के कारणले अहिले यो नेपालको वायु यति धेरै प्रदूषित हुन पुग्यो?
साधारणतया यो मौसममा वायु प्रदूषण अलिक बढ्ने नै गर्थ्यो पोहोर परार पनि, तर त्यति बेला पानी राम्रै परिदियो, त्यस हुनाले त्यति देखिएन र पोहोर साल त अलि लकडाउन पनि सुरु भयो र त्यसपछि प्रदूषणको त कुनै इस्यु नै भएन। तर यसपालि चाहिँ नि यो डढेलोको कारणले र मौसमको स्थिर हुँदाखेरि पानी पनि परेन र हावाहुरी पनि नचल्दाखेरि यो परिस्थिति सृजना भएको जस्तो हामीलाई लाग्छ।
अहिले यहाँले भने जस्तो ठ्याक्कै डढेलो मात्रै मुख्य कारण हो कि त्यो बाहेक पनि त अन्य केही कारणहरू हुन सक्छन्? जस्तो विगत वर्षहरूमा के कारणले गर्दाखेरि यति धेरै प्रदूषित हुन्थ्यो, अहिले डढेलो बाहेकका अन्य कुनै यो प्रदूषण गराउने कारणहरू छन्?
त्यही मौसम एउटा भयो, मौसमको कारणले हावा चलायमान भएन भने, स्थिर भयो भने यहाँको प्रदूषण बाहिर जान पाउँदैन र यहाँ एकुमुलेट हुँदाखेरि प्रदूषण बढ्ने नै गर्थ्यो यो मौसम जाडो महिनामा स्पेसल्ली। तर अब डढेलो पनि एक्सेप्सनली लाग्यो, 400-500 स्थानमा लागिसक्यो, त्यसपछि भारतमा पनि लागेको भन्ने सूचनाहरू छ भन्नाले यो सबैको कारणले भयो यति धेरै पोल्युसन, नत्र यसको आधी जति हुन्थ्यो, त्यो हाराहारीमा रहन्थ्यो।
हामीले विगतमा वर्षहरूमा हेरेको तथ्याङ्क र अहिलेको वर्षको तथ्याङ्कलाई आधार मानेर हेर्दाखेरि कति कम र कति बढी त्यस्तो केही हाम्रो वातावरण विभागले मूल्याङ्कन गरेको छ?
छ। पहिला एक्सट्रिम हुँदाखेरि 200 AQI सम्म पुग्थ्यो काठमाडौँ लगायत मुख्य मुख्य सहरहरूमा। त्यसमा त्यो भनेको अनहेल्दी, भेरी अनहेल्दी भन्ने थियो। अहिले 300 400 AQI पुग्नु भनेको घातक हजार्डस स्टेजमा पुग्यो। त्यो लास्ट पुस महिनामा एकचोटि भयो, त्यो एक दुई दिन रह्यो, गइहाल्यो। तर अहिले लगभग एक हप्ता हुन लागिसक्यो यस्तो परिस्थिति सिर्जना भएको। त्यो चाहिँ नि अहिलेसम्म यस्तो अनुभव गरेको छैन।
यो चाहिँ काठमाडौँ उपत्यकाको मात्रै कुरा गरिरहनु भएको छ कि यहाँले यो देशका अधिकांश भागको अवस्थाको विश्लेषण हो? यो
यसमा देशको अधिकांश भाग भन्दा पनि मध्य भागमा चाहिँ समस्या भएको छ, जस्तै पोखरा भयो, काठमाडौँ भयो, चितवन भयो, अनि त्यस्तै आएर सिमरा क्षेत्र, यी क्षेत्रहरूमा चाहिँ नि विशेष रूपमा प्रदूषण बढेको छ र यो इभन पहाडी भागमा पनि फैलिएर गइरहेको देखिन्छ।
यो केन्द्र भागमा चाहिँ अलिकति बढी हुनको कारण चाहिँ कि यो क्षेत्रमा मात्रै डढेलो लागेको हो कि अन्त लागेको डढेलोको प्रभाव पनि यतापट्टि आएर यो भएको हो?
अवश्य अन्त लागेको पनि यहाँ आएको हो, जुन प्यासेज भैँसीपातीतिरबाट त्यो ठाउँबाट विभिन्न मोडलिङहरू छ होइन, कुनै बागमतीको त्यो बागमती रिभरबाट पनि आउँछ भन्ने कुरा छ, अब भैँसीपातीको त्यहाँतिरको पहाडको खोपबाट पनि आउँछ भनेको छ, तर त्यसरी मध्य भागबाट आएको देखिन्छ।
हजुर, अब डाक्टर साहब, अब जुन अहिले यो कोरोनाको एकदमै जोखिम बढेको छ, अहिले यो पछिल्ला दिनमा भारतमा सङ्क्रमितहरू बढिसकेपछि नेपालमा पनि केही दिन यता अलिकति सङ्क्रमणको दर पनि बढ्दै गएको जस्तो देखिएको छ र यो वायु प्रदूषण यही बेलामा एकदम उच्च बिन्दुमा पुगेको छ, जुन वातावरण विभागले हामीलाई भनिसकेको छ र सचेत हुन पनि आग्रह गरिसकेको छ। अहिले यो वायु प्रदूषणका कारणले कोरोना भाइरसका सङ्क्रमितहरूलाई कस्तो खालको असर पर्छ या कोरोनाको जोखिम अलिकति बढाउने सम्भावना रहन्छ कि रहँदैन?
अब मुख्य रूपमा हामीले हेऱ्यौँ भने चाहिँ जस्तो वायु प्रदूषणले गर्ने स्वास्थ्यमा गर्ने असरहरू चाहिँ मुख्य रूपमा धेरैजसो चाहिँ यो श्वास प्रश्वासको माध्यमबाट गर्ने गर्दछ र प्रदूषित हावामा श्वास प्रश्वास लिने मानिसहरूको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छ, माथिल्लो श्वास प्रश्वासको नली जुन हुन्छ, नाक घाँटी जुन हुन्छ त्यसमा चाहिँ डाइरेक्ट असर गर्छ। त्यसै गरी साना साना कणहरू, पार्टिकुलेट म्याटरहरू 2.5 माइक्रोनभन्दा कम साइजका पार्टिकुलेट म्याटरहरू चाहिँ सिधै फोक्सोभित्र जाने र त्यसले चाहिँ शरीरका विभिन्न भागमा असर गर्छन् र यो पोल्युसनले चाहिँ प्रदूषित हावाले चाहिँ सबभन्दा पहिले चाहिँ सास प्रश्वासको नलीलाई अफेक्ट गरेर त्यसको चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई कम गरिदिन्छ। त्यो भनेको अर्थ चाहिँ अरू अन्य इन्फेक्सनहरू, विभिन्न खाले सङ्क्रमणहरूबाट जोगिने जुन हाम्रो यो रेस्पिरेटरी ट्र्याक्टमा एउटा म्युकस लेयर भन्ने हुन्छ, त्यसलाई चाहिँ स्खलित कम गरिदिन्छ। त्यसका साथसाथै चाहिँ जेनरल इम्युनिटी पनि कम भएको हुनाले चाहिँ वायु प्रदूषण, प्रदूषित हावामा सास फेर्ने मानिसलाई विभिन्न खाले सङ्क्रमणको रिस्क चाहिँ धेरै हुन्छ र त्यो मध्ये नै यो कोरोना जुन SARS-CoV-2बाट हुने जुन सङ्क्रमण छ, यो विभिन्न शोधहरूले बाहिर चाहिँ शोधहरूले नै प्रमाणित गरिसकेका छन् कि प्रदूषित हावामा कोरोनाको जुन भाइरस हुन्छ त्यसको सङ्क्रमण दर चाहिँ बढी देखिएको छ अन्य कुरा फ्याक्टरहरूलाई चाहिँ कम्पेयर गरेर हेर्दाखेरि पनि। त्यसैले सङ्क्रमणको दर पनि प्रदूषित ठाउँमा बढी हुन्छ, एउटा कारण हुनसक्छ। र अर्को कुरा चाहिँ कोरोना सङ्क्रमण भइसकेकाहरूलाई पनि जो प्रदूषित हावामा चाहिँ सास लिने गर्छन् उनीहरूलाई यसले गर्ने चाहिँ मृत्यु दर पनि बढी देखिएको छ र यसबाट हुने जटिलताहरू पनि बढी देखिएको छ। त्यसैले यो तिनवटै कुराको लागि चाहिँ वायु प्रदूषण चाहिँ रेस्पोन्सिबल छ भनौँ। एउटा सङ्क्रमण एक्वायर गर्नलाई, सङ्क्रमित हुनको लागि, त्यो सङ्क्रमित भएमा चाहिँ सङ्क्रमण अलिकति कडा खाले हुनको लागि र त्यसबाट हुने मृत्युदरको लागि पनि यो तिनै कुरालाई चाहिँ वायु प्रदूषणले बढाएको देखिएको छ बाहिरका शोधहरूले।
अब हामीले त्यसो भएदेखि सरसर्ती हेर्दाखेरि वायु प्रदूषण र कोरोना भाइरस सङ्क्रमणको बिचमा चाहिँ केही न केही सम्बन्ध चाहिँ हुन्छ भनेर बुझ्नुपर्ने भयो।
यो चाहिँ एकदमै निकै नै नजिकको सम्बन्ध हुन्छ भन्छु मैले, किनकि एउटा चाहिँ हामीले जुन विश्वकै चाहिँ डाटा हेऱ्यौँ, ट्रेन्डहरू हेऱ्यौँ भने चाहिँ जुन कोरोनाबाट अति प्रभावित क्षेत्रहरू चाहिँ विश्वका ठुला ठुला सहरहरू नै छन्, जुन चाहिँ वायु प्रदूषणमा पनि त्यति नै अगाडि छन्। एउटा कारण त्यो हुनसक्छ। तर अर्को चाहिँ त्यसमा अलिकति कन्फाउन्डर चाहिँ पपुलेसन डेन्सिटीको पनि कुरा आउँछ, जहाँनिर चाहिँ जनघनत्व बढी हुन्छ त्यहाँनिर चाहिँ अब कोरोनाको सङ्क्रमण पनि बढी हुने भयो, कन्ट्याक्ट बढी हुने हुनाले। तर यो जुन पेन्डेमिक सुरु भयो त्यसका सुरुवातमै आएका शोधहरू थिए, विशेष गरी युरोपमा इटालीबाट आएको शोधहरू र अमेरिकाबाट भएका शोधहरूमा चाहिँ के देखियो भन्दाखेरि जुन सहरहरूमा प्रदूषणको मात्रा बढी देखियो त्यही सहरहरूमा सङ्क्रमणको मात्रा पनि बढी देखियो र त्यो चाहिँ जनघनत्वले पनि एक्सप्लेन गर्न सकेन। जनघनत्वमा देखिएको अन्य सफा तर जनघनत्व बढी भएका सहरहरूमा कम देखिने, तर प्रदूषित जनघनत्व बढी भएका सहरहरूमा बढी देखिने हुनाले चाहिँ यसको डाइरेक्ट रिलेसनसिप छ एयर पल्युसन र चाहिँ कोरोनाको इन्फेक्सनको भन्नुमा चाहिँ यथार्थ नै हुन्छ।
अहिले यो जुन पछिल्ला दिनमा बढिरहेको सङ्क्रमण छ नि, यो पनि कतै वायु प्रदूषणकै कारणले बढेको हो या चाहिँ नेपालमै पनि एउटा दोस्रो चरणको सङ्क्रमणको लहर पनि आउँछ भन्ने कुराहरू पहिलादेखि नै कतिपय विज्ञहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही तालमेल छ?
अब यो चाहिँ यस्तो छ, जुन दोस्रो लहरहरू आइरहेका छन् यो दोस्रो लहरहरू चाहिँ ह्युमन कन्ट्याक्टबाटै देखिएका छन् धेरै जसो ठाउँमा। जस्तो चाहिँ अब भारतमा जुन सर्ज देखिएको छ नम्बर अफ केसेसको, त्यो सर्जहरू चाहिँ यो दोस्रो लहरकै रूपमा या म्युटेन्ट भाइरसहरूको चाहिँ स्ट्रेन चाहिँ धेरै चाहिँ सर्कुलेट भएर भनौँ त्यसबाटै आइरहेको छ। नेपालमा पनि हुन त अब केसहरू चाहिँ पछिल्लो हप्ता 10 दिनमा चाहिँ बढेको, अझ पछिल्लो 10 दिनमै नम्बर अफ डेली केसेस चाहिँ डबल भएको र सक्रिय सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको दिनानुदिन देखिएको छ। यसको डाइरेक्ट प्रभाव वायु प्रदूषणले नै बढाएको भन्न त नमिल्ला, किनकि यो आउने सोर्स चाहिँ किनकि हामीकै जेनेरेट नभएर चाहिँ यो बाह्य रूपमै आएको, सुरुमा पनि बाह्य रूपमै आएको र यो दोस्रो लहर पनि बाहिरबाटै आएको चाहिँ हामीले अनुमान गर्न सक्छौँ। तर तथापि यदि चाहिँ केसहरू बढ्न थाल्यो भने र हाम्रो यो वायु प्रदूषणको मात्रा यति नै रहिरह्यो भने चाहिँ अझै सङ्क्रमणको दर चाहिँ बढ्दै जाने हामीले अनुमान लगाउन सक्छौँ।
हजुर, अब फेरि म वातावरण विभागकै तर्फ प्रवक्ताज्यूसँग आउँछु। यो वायु प्रदूषणका कारण हुन सक्ने जोखिमहरू चाहिँ के कस्ता हुन्, नागरिकले चाहिँ कस्ता खालका जोखिम बेहोर्नुपर्छ भनेर हामीले अवेर गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। यहाँले भन्दाखेरि अब जोखिम चाहिँ के देखिन्छ खास?
मुख्य रूपमा त अब डाक्टर साहबले भनिहाल्नुभयो कि स्वास्थ्यमा यसको असर पर्छ। यो पोल्युसन भन्ने कस्तो भन्दाखेरि पार्टिकुलेट 2.5 र त्योभन्दा तलको भित्रसम्म छिर्न सक्ने, लङ्समै जान सक्ने, 10 भन्दा कम भयो भने जान सक्ने, र त्यसमा फेरि कस्तो हुन्छ त्यसको केमिकल कम्पोजिसनसम्मै जाने हो भने त्यसमा पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्सहरू हुन्छ, जस्तै हामी पिआइसी भन्छौँ, प्रडक्ट अफ इन्कम्प्लिट कम्बसन होइन। यसकारण यी चाहिँ नि भित्र पनि छिर्न सक्ने, फेरि टक्सिक पनि हुन्छ। त्यसकारण त्यसको लङ टर्म पनि असर पर्छ।
डाक्टर साहबले भनिहाल्नुभयो होइन कि यसमा अब खोकी, ब्रोन्काइटिस जस्ता इमिडिएटली हुने रोग बाहेकका पनि क्यान्सर, स्ट्रोक हुने त्यस्तो रोगहरू पनि हुनसक्छ। फेरि अहिले इमिडिएटली हुने भने फेरि एलर्जिक, फेरि यसमा पार्टिकुलेट मात्र होइन, ग्यासियस पोल्युटेन्ट्सहरू पनि छ, सक्स, नक्स, अनि यिनीहरू भयो भने फेरि ओजोन पनि क्रिएट हुन्छ सेकेन्डरी पोल्युटेन्ट्स भनेर, अनि जसले इरिटेटिङ हाम्रो आँखालाई पोल्ने यस्तो रियाक्सनहरू पनि देखाउने यस्तो कुराहरू हुन्छ। अब फेरि इकोनोमिकल्ली पनि हामीलाई त्यसमा असर पर्छ। टुरिज्म त अहिले त्यसै पनि त्यो सुस्त नै छ, नत्र यदि सामान्य अवस्थामा एयर पोल्युसन मात्र भयो भने हाम्रो टुरिज्मलाई धेरै असर पर्थ्यो यसले। त्यस्तै अब हामीलाई समाचार सुनिहाल्यौँ कि एरोप्लेनहरू पनि चल्न सकेन। अब विभिन्न समस्याहरू यसले स्वास्थ्य लगायत आर्थिक क्षेत्रमा यसको असर पर्छ। अब स्कुलै बन्द गर्नु पर्यो, त्यसको इकोनोमिक लस कति, भोलि यो कन्ट्रोल भएन भने फेरि गाडीहरू पनि बन्द गर्नुपर्ने हुनसक्छ, फेरि त्यस्तो इकोनोमिक एक्टिभिटीमा फेरि लस हुन्छ। त्यसकारण यसको इम्प्याक्ट त धेरै ठुलो छ।
यो वायु प्रदूषण त भन्छौँ हामीले, तर अब कति मात्राको वायु चाहिँ एकदमै स्वस्थ मानिन्छ? जस्तो यहाँले अघि भन्नुभयो 400 भन्दा पनि कतिपय ठाउँमा अझ माथि पुगेको छ भनेर, त्यो चाहिँ अलिकति बताइदिनुहोस् न यहाँले, कस्तो वायु भयो भने चाहिँ स्वस्थ, कस्तो भयो भने चाहिँ ठिकै र कस्तो भयो भने चाहिँ एकदमै हानिकारक हो भनेर।
हजुर, हामीले यो AQI भन्ने एउटा छ, एयर क्वालिटी इन्डेक्स, त्यसमा 50 भन्दा कम भयो भने हामी स्वस्थकर मान्छौँ। त्यसपछि 50 to 100 भयो भने मोडरेट, अनि 100 to 150 भयो भने अनहेल्दी टु सेन्सिटिभ पपुलेसन भन्नाले वृद्ध वृद्धा बालबालिकाहरूलाई अस्वस्थकर। त्यसभन्दा अनि 200 पुग्यो भने सबैलाई अनहेल्दी भयो होइन, अनि 200 to 300 भयो भने भेरी अनहेल्दी हुन्छ, अनि 300 टु अप भयो भने हजार्डस भन्ने हुन्छ, घातक नै भयो। अहिले हाम्रो पोजिसनमा नै घातक र त्यो त्यसकारण नै हामीले यस्तो प्रचार प्रसार गर्नुपर्ने, मिडियासँग गर्नुपर्ने, नागरिकहरूलाई अपिल जारी गर्नुपर्ने अवस्था चाहिँ नि 300 प्लस भएको हुनाले भएको हो। र यो अब त्यो पनि एकछिनलाई भएन, एक दिनलाई दुई दिनलाई भयो भने त सल्टिन्थ्यो, तर अब अबाउट विक हुन लागिसक्यो यो। त्यसकारण यसको त असर डाक्टर साहबले भन्नुभएको छ पछिसम्म पनि देखिन्छ यसको असर।
जस्तो अब वातावरण विभागले देशका विभिन्न ठाउँमा कति 23वटा त्यो यन्त्र उपकरण राखेको छ वायु प्रदूषण मापन गर्नका लागि, होइन?
हजुर हजुर हजुर,
अहिले हाम्रो त सबै ठाउँबाट आएको रेकर्ड हेर्दाखेरि नै सबै ठाउँको अवस्था त्यस्तै एकदमै खराब अवस्था हो।
होइन त्यस्तो होइन, खराब त हाम्रो लगभग इभन रारा जस्तो ठाउँमा पनि मोडरेट भइसकेको छ होइन। रारा भन्ने त एकदम प्रिस्टाइन होइन, एकदम स्वर्ग जस्तै हुनुपर्ने ठाउँमा पहिला सधैँ हरियो देखिने अहिले पहेँलो देखिन थालेछ। किनभने पोल्युसन त डिस्पर्स भएर जान्छ नि, एक ठाउँबाट अर्कोमा सर्छ। इभन तिब्बतमा गइरहेछ भने रारा जस्तो ठाउँ पनि समस्या छ, तर एकदम हजार्डस त्यो कन्डिसनमा छैन। देशका अन्य भागहरूमा पनि त्यस्तो हजार्डस कन्डिसनहरू छैन, कुनै कुनै ठाउँ छोडेर, तर मध्य भागमा चाहिँ अहिले समस्या भयो।
यो छाती सम्बन्धी रोग र श्वास प्रश्वाससँग अलिकति बढी सम्बन्धित त त्यही छातीसँगै भइहाल्यो, यी रोगहरू अलिकति बढी देखिने गरेको छ र यो कोरोना पनि त्यहीसँग सम्बन्धितै रोग भएको हुनाले अहिले अब हामीले यो जुन कोरोना सङ्क्रमितले चाहिँ यो अवस्थामा अलिकति आफूलाई बढी सावधानी कसरी अपनाउने?
मुख्य रूपमा त अब अघि नै भनिसक्नुभयो, अघि नै मैले पनि भने, यो चाहिँ वायु प्रदूषणमा चाहिँ कुनै पनि सङ्क्रमणको चाहिँ जोखिम धेरै भएको हुनाले कोरोनाको सङ्क्रमण जोखिम बढी हुन्छ। अझ भिडभाड भएको ठाउँमा वायु प्रदूषण पनि बढी हुन्छ, त्यहीँनिर कोरोनाको जोखिम पनि बढी हुन्छ। त्यसैले बच्नु चाहिँ सबभन्दा राम्रो उपाय हुन्छ एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यदि सङ्क्रमितै भइसकेको खण्डमा पनि चाहिँ प्रदूषित हावामा एक्सपोजर भयो भने मैले अघि भने जटिलता आउने सम्भावना बढी भएको हुनाले चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ वायु प्रदूषणबाट टाढा बस्नुपर्ने हुन्छ। एउटा मेथड त्यो हुनसक्छ। र अर्को चाहिँ स्वस्थकर खाना खाएर नियमित व्यायाम त गर्नुपऱ्यो, तर प्रदूषित हावामा होइन, सफा हावामा नियमित व्यायाम गर्नुपऱ्यो। त्यसै गरी चाहिँ यदि सङ्क्रमणको जटिलता भएको समस्याहरू देखिएको मानिसले चाहिँ तुरन्त स्वास्थ्य संस्थामा गएर चाहिँ भर्ना हुनुपर्ने या जाँच गराउनुपर्ने या अन्य जोखिमहरू हेर्नुपर्ने, यो कुराहरू गऱ्यो भने चाहिँ कोरोना सङ्क्रमित भइसके पनि त्यसबाट हुने जटिलताहरूबाट चाहिँ मुख्य रूपमा बच्न सकिन्छ।
यो कोरोना भाइरसले छातीमा चाहिँ कस्तो खालका समस्याहरू देखा पर्छ?
कोरोना भाइरस चाहिँ मुख्य रूपमा हाम्रो शरीरभित्र छिर्ने भनेको चाहिँ हाम्रो रेस्पिरेटरी सास प्रश्वासको जुन नली हुन्छ त्यसको माध्यमबाट हुने हो। यो चाहिँ हाम्रो नाकबाट सुरु भएर चाहिँ लोवर रेस्पिरेटरी हाम्रो फोक्सोसम्म चाहिँ यसलाई हामीले रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ, यसबाट चाहिँ छिर्ने हुन्छ। अब चाहिँ कोरोना सङ्क्रमण भइसकेका मानिसहरू हामीले त्यसै पनि सुनेका छौँ, यो I think अब सबै जनमानसलाई पनि यो इन्फर्मेसन गइसकेको छ कि यसका विभिन्न स्पेक्ट्रमहरू छन्। इन्फेक्सन मात्र भएर केही समस्या नआएर ठिक हुने पनि हुन्छ भनेको चाहिँ एसिम्टोमेटिक इन्फेक्सन भन्छौँ, लक्षणरहित सङ्क्रमण भन्छौँ, त्यो पनि हुनसक्छ। त्यसपछि सामान्य सङ्क्रमणका लक्षणहरू जस्तै खोकी लाग्ने, सामान्य ज्वरो आउने, जिउ गल्ने, जिउ दुख्ने मात्र समस्या मात्र भएर पनि ठिक हुनसक्छ। र धेरै कम मानिसहरूलाई 20% कोरोना सङ्क्रमण भएका मानिसहरूलाई चाहिँ फोक्सोमा निमोनिया देखिने भनौँ, छातीको सङ्क्रमण देखिने, निमोनिया देखिने, अझ चाहिँ अक्सिजन चाहिने, शरीरमा अक्सिजनको मात्रा कम हुने, त्यसले गर्दाखेरि र 5% मानिसहरूलाई चाहिँ आइसियुमा या भेन्टिलेटरमा राखेरै उपचार गराउनु पर्ने। र मुख्य चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या, लामो समय खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, हाई ग्रेड फिभर भनेर भन्छौँ, 100.4 डिग्री फ्यारेनहाइटभन्दा बढी ज्वरो आउने, जिउ गल्ने, त्यसै गरी चाहिँ नाक र मुखबाट भनौँ न स्वाद या गन्ध चाहिँ हराउने, यस्ता लक्षणहरू चाहिँ देखिन्छन्।
हजुर, अब यो कोरोनाको यस्तो महामारीकै बिचमा यो वायु प्रदूषण भइसकेको छ, अहिले पनि अझै कहिलेसम्म यो हुन्छ भन्ने कुरो कुनै यकिन हुन सकेको छैन। अब हामीले बाहिर यस्तो प्रदूषण छ, आफ्नो छातीलाई पनि सुरक्षित राख्नु पर्यो। अब यहाँले भन्नुभयो व्यायाम पनि चाहिँ स्वस्थ हावामा गर्ने, त्यो अहिले सम्भव छैन, अब घरभित्रै बस्नु पर्यो। र अब हामीले चाहिँ त्यो बाहेकका चाहिँ एउटा यो फोक्सोलाई, छातीलाई चाहिँ सुरक्षित राख्नका लागि अरू के गर्न सक्छौँ?
मुख्य रूपमा त सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ फोक्सो स्वस्थ राख्ने भनेको चाहिँ फेरि फर्केर आउँदाखेरि चाहिँ वायु नै हो। त्यो वायु चाहिँ अब हामीले अहिले आउटडोर एयर पल्युसन या बाह्य वायु प्रदूषणको पनि कुरा गऱ्यौँ, अझ घरभित्र हुने वायु प्रदूषण पनि त्यो आफैमा एउटा अर्को चाहिँ हेजार्ड हो। जस्तो चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ घर तताउनलाई या चुलामा चाहिँ जुन विभिन्न खाले फसिल फ्युलहरू हामीले युज गर्छौँ, कार्बन चाहिँ विसर्जन गर्ने फ्युलहरू गर्छौँ, त्यसैले घरभित्रको वातावरणलाई पनि स्वस्थ राख्नुपर्ने हुन्छ एउटा भाग। अर्को भाग चाहिँ मुख्य रूपमा चाहिँ स्वस्थकर खाना खाने, नियमित व्यायाम गर्ने र यो चाहिँ मैले अघि नै भनेको चाहिँ जुन एक्सर्साइज गर्न हुँदैन भनेर भनेको चाहिँ मुख्य रूपमा सहरका विभिन्न पल्युसन धेरै हुने ठाउँहरूमा हो। धेरैजसो ठाउँहरू चाहिँ सुरक्षित हुन्छन् र समय पनि हुन्छ। जस्तो यो वायु प्रदूषण पनि 24 घन्टा चाहिँ एउटै लेभलमा देखिएको छैन। विशेष गरी बिहानको समय अनि त्यसपछि गएर साँझ को समय र सायद 6-7 बजेभन्दा अगाडिको समयमा चाहिँ अलिकति बढी वायु प्रदूषण देखिएको छ विभिन्न सहरका पकेटहरूमा। त्यो बाहेकका समयहरूमा र अलिकति हरियाली भएका ठाउँहरूमा, हाम्रै सहरभित्रका हरियाली भएका ठाउँहरू, रुख बिरुवा भएका ठाउँहरूमा गएर व्यायाम गर्न सकिन्छ, रेगुलर वाक गर्न सकिन्छ। र अर्को स्वस्थकर चाहिँ खानपिनद्वारा एन्टिअक्सिडेन्टहरूको प्रयोग, नियमित फलफुल सागसब्जी, स्वस्थकर तरकारीहरूको प्रयोगले पनि चाहिँ हाम्रो शरीरमा जुन रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यसलाई बढाउन सकिन्छ र कोरोना जस्तै या कोरोना झैँ अन्य सङ्क्रमणहरूबाट पनि बच्न र लङ टर्म इफेक्टबाट बच्नलाई मद्दत गर्छ। र अर्को कुरा चाहिँ एउटा मानिसले गर्न सक्ने चिज भनेको चाहिँ धुम्रपान चाहिँ नगर्ने मान्छेले चाहिँ गर्नै भएन, गरिसकेको मान्छेले पनि धुम्रपानको लत छोड्न सक्यो भने यसबाट हुने जटिलताहरू चाहिँ बाट जोगिन सकिन्छ।
प्रवक्ताज्यू, अब यो अहिले जुन वायु जसरी प्रदूषण भइरहेको छ, यो चाहिँ अब कहिलेदेखि अलिकति कम हुने त्यस्तो आकलन केही गरिएको छ? विभागले केही सोधखोज या चाहिँ त्यसको अनुसन्धान केही गरेको छ?
विभागले भन्दा पनि यो मौसम विभागले केही दिन यो स्थिर हुन्छ भन्ने कुरा उहाँहरूको अनुमान छ। भन्दा आज अलिकति हल्का सुधार होला भन्ने आशा पनि गर्नुभएको थियो, तर भएन होइन। केही दिन यो स्थिर हुन्छ, त्यसपछि समाधान हुन्छ भन्ने उहाँहरूको अनुमान छ र त्यही अनुसार नै यो पनि त्यसैमा निर्भर रहन्छ, यो मौसममै निर्भर रहन्छ।
अब यो वायु वातावरण सबै यो प्रदूषण अलिकति कम गर्न, नियन्त्रण गर्नका लागि यहाँले अघि पनि भन्नुभयो हामीले एउटा कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ भनेर, त्यो कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
कार्ययोजनाको कार्यान्वयन अवस्था सन्तोषजनक नै छ। यो परिस्थिति यो अब यो अलि प्राकृतिक प्रकोप टाइपको अवस्थालाई छोडेर अन्य कुरामा जस्तै डाक्टर साहबले भन्नुभयो जस्तै यो भेहिकल पोल्युसन कन्ट्रोल गर्ने हो भने अब इलेक्ट्रिकल गाडीलाई प्रोत्साहन दिने, अब छिट्टै नै हामीले युरो 4 या युरो 6 को स्ट्यान्डर्ड पनि निकाल्दैछौँ। यो भेहिकलको केसमा भयो भने अब इट्टा भत्तालाई हामी टनेल क्लिन भन्ने नयाँ टेक्नोलोजी आएछ, त्यसमा धेरै एमिसन कम हुन्छ, त्यसलाई पनि प्रोत्साहन दिने भन्ने पनि छ। या त यहाँबाट स्थानान्तरण गर्ने। यो काठमाडौँ उपत्यकाको प्रब्लम एउटा जोग्राफिकल कारण, भौगोलिक अवस्थै त्यस्तो छ, त्यति सजिलो छैन यहाँको। तर एउटा के हो भन्दा नेपालको वायु प्रदूषणको परिप्रेक्ष्यमा कुरा गर्दा त्यति धेरै इन्डस्ट्री नभएको र त्यति धेरै भेहिकल पनि छैन हाम्रो अरू देशहरूको जस्तो, त्यसकारण यसलाई म्यानेज गर्न सकिन्छ। र हाम्रो कार्ययोजना अनुसार हामी काम गरिराख्दाखेरि अब यो दुई तिनवटा कुरा नभएसम्म यसको रिजल्ट आउँदैन। र हामीले त्यो इन्टरभेन्सनबाट भने ल विद्युत गाडी नै झिकाउने म्यान्डेटरी अथवा 6 गरिहाले पनि तुरुन्त चेन्ज हुन्न, किन पहिला गाडीहरूलाई या त डिस्पोज गर्नु पर्यो, त्यो धेरै एक्सपेन्सिभ छ, त्यो अहिले प्र्याक्टिकल्ली त्यति सम्भव छैन। त्यसको केही समय त यो हुन्छ नै, तर एउटा डिरेक्सन दिएपछि बिस्तारै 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 हुँदै जान्छ। होइन भए त सधैँ थुप्रिरहने भयो। अहिले पुरानै गाडीहरू पुरानै स्ट्यान्डर्डको ल्याउने हो भने त यो अझ कति वर्ष रहन्छ कति वर्ष रहन्छ जति लेखे पनि। तर हाम्रो कार्यनीति अनुसार अब हामी छिट्टै नयाँ स्ट्यान्डर्डमा जाँदैछौँ र त्यो स्ट्यान्डर्ड अहिले युरो 6 भनेको धेरै राम्रो छ, यो प्रदूषणको हिसाबले धेरै कन्ट्रोल हुन्छ, त्यो ल्याउन सक्यो र बिस्तारै पहिलाका गाडीहरूलाई हामी डिस्प्लेस गर्दै जान सक्यौँ भने यो कालान्तरमा ठिक हुन्छ।
अब हामी लगभग अन्त्यमा नै आइसकेका छौँ डाक्टर साहब। अब चाहिँ यहाँले एउटा पब्लिकलाई चाहिँ अलिकति अवेर गर्नका लागि या अब हामीले चाहिँ यसरी चाहिँ यो अवस्थामा बच्नुपर्छ भन्नका लागि चाहिँ के सुझाव दिनुहुन्छ, विशेष गरी कोरोना सङ्क्रमितलाई अलिकति बढी फोकस गरेर भन्दाखेरि?
अब जेनरली चाहिँ अब यो छाती रोग सम्बन्धी नै चाहिँ सेवामा धेरै भएको हुनाले र यो वायु प्रदूषणबाट हुने सम्पूर्ण असर चाहिँ धेरैजसो असर भनौँ, त्यसका चाहिँ प्रभावहरू चाहिँ फोक्सोमा देखिने हुनाले चाहिँ हामीले पछिल्लो केही वर्षमा चाहिँ धेरै दम सम्बन्धी रोग भएका मानिस, फोक्सोको क्यान्सर सम्बन्धी रोग भएका मानिसहरू, त्यस्तै गरी एस्थमा एलर्जी भएका मानिसहरू चाहिँ को मात्रा चाहिँ नम्बरहरू चाहिँ दिनानुदिन बढेको देख्छौँ र त्यसमा चाहिँ यो वायु प्रदूषणको ठुलो चाहिँ कन्ट्रिब्युसन छ भन्ने चाहिँ हामीले जेनरली बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले सरसर्ती हेर्दा, तुरुन्तै हेर्दाखेरि चाहिँ वायु प्रदूषणले त्यति ठुलो असर तुरुन्तका तुरुन्त नदेखिए पनि यसका चाहिँ दीर्घकालीन प्रभावहरू चाहिँ निकै नै चाहिँ स्वास्थ्य प्रति निकै नै प्रतिकूल। अझ विशेष गरी चाहिँ हामीले अब यो मुटु रोग सम्बन्धी त धेरै कुरा गरेनौँ, यसले मुटुमा पनि निकै नै असर गर्ने हुन्छ। त्यसैले अब सरकारले पनि र पब्लिक स्तरबाट पनि चाहिँ यो एयर पल्युसनलाई चाहिँ अलिकति सिरियसली लिनुपर्छ जस्तो लाग्छ। यो हाम्रो लागि चाहिँ निकै नै ठुलो टड्कारो समस्या जस्तै देखिएको छ। त्यसका साथसाथै अब यो विभिन्न चाहिँ यो अब जुन पेन्डेमिकको बिचमा छौँ हामी अहिले, पेन्डेमिक जुन कोरोनाको पेन्डेमिक छ त्यो सकिसकेको छैन, जोखिम कहिले पनि कम भएको छैन, तथापि लकडाउन पनि सकियो। हामी चाहिँ अब विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो सबै कुराहरू खुले, स्कुल कलेजदेखि लिएर बिजनेसदेखि लिएर सबै थोक चाहिँ खुले, तर जोखिम कम भएर चाहिँ यो खुलेको होइन भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। कोरोनाको जोखिम अहिले पनि उति नै छ, झन् चाहिँ मानिसको आवत जावत र अब ट्रान्सपोर्टेसनदेखि लिएर सबै कल कारखाना काम सबै खुलेपछि जोखिम झन् बढेको छ र यो वायु प्रदूषणले झनै जोखिमलाई बढाइदिएको छ। त्यसैले यस्तो बेलामा चाहिँ अझ विशेष चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजर वा साबुन पानीले हात धुने, यी कुराहरूलाई चाहिँ अझ चाहिँ कडाइका साथ चाहिँ लागू गर्नुपर्ने हुन्छ। सरकारले पनि त्यसमा चाहिँ विशेष पहल गरेर ध्यान, स्वास्थ्य मन्त्रालय र वातावरण मन्त्रालयले पनि अब त दुवैले चाहिँ विशेष पहल गर्नुपर्ने देखिन्छ। त्यसै गरी जनस्तरबाट पनि यसको बारेमा सचेतना आएर चाहिँ हामीले दिनानुदिन गर्ने क्रियाकलापहरूमा पनि चाहिँ अलिकति मोडिफिकेसन गरेर पल्युसनलाई कसरी कम गर्ने, सङ्क्रमणको दरलाई कसरी कम गर्ने, यो दुईटा कुरामा चाहिँ फोकस हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम कोरोना केयरको आजको श्रृङ्खलामा वायु प्रदूषण र कोरोनाको जोखिमका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशी र वीर अस्पतालको छाती रोग विभागका प्रमुख डाक्टर अशेष ढुङ्गाना। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कोरोना सम्बन्धी यस्तै विभिन्न जानकारी सहित उपस्थित हुनेछौँ। नमस्कार।